सबभन्दा पहिला मानिसलाई जुन कुराबाट छुटकारा चाहिएको छ त्यो हो पापको गुलामीबाट। मानिसलाई पापको गुलामीबाट छुटकारा चाहिन्छ। अर्थात् पाप एउटा यस्तो शक्ति हो जसले हरेक मानिसको नाशमान शरीरमा राज्य गर्छ। अर्थात् पापले मानिसको शरीरमा राज्य गर्छ र त्यस मानव शरीरको अङ्गहरूलाई प्रयोग गरेर तिनीहरू मार्फत पापले आफ्नो लालसाहरूलाई पूर्ण गर्छ। पापले हरेक व्यक्तिको जीवनमा राज्य गर्छ। आज संसारमा हामी देख्न सक्छौँ पापले मानव जातिको कस्तो दुर्दशा बनाएको छ। हरेक व्यक्तिभित्र पाप राज्य गर्छ। पापको त्यस दासत्वबाट मानिसलाई छुटकाराको आवश्यकता छ। मानिस आज पापको गुलाम हो। सुरुमा हामी अदनको बगैँचामा जाने हो भने परमेश्वरले मानिसलाई राजा बनाएर सृष्टि गर्नुभएको थियो, पृथ्वीको अधिकार दिनुभएको थियो, अनन्त जीवन दिनुभएको थियो, परमेश्वरसँग सङ्गति गर्थ्यो, कति ज्ञान र बुद्धि दिनुभएको थियो। तर जब पहिलो मानिसले परमेश्वरसँग विद्रोह गर्ने निर्णय गर्यो, ऊ पापको गुलाम बन्यो। यसकारण आजको समयमा हामी देख्ने हो भने मानिसलाई यही पापको गुलामीबाट छुटकारा चाहिन्छ।